अन्त भन्दा अलिकति पृथक रूपमा तपाईँले टपरीमा खुवाउँदै हुनुहुन्थ्यो कि पाखुरी जातको पातको टपरी हैन, रुखको पातको टपरी बुनेर
हजुर, होटल खोल्नुभन्दा हामी होमस्टे खोल्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो र हामीले यहाँ हाम्रो अर्ग्यानिक खानाहरू पस्किनु र पस्केर उहाँहरूलाई सर्भिस गर्नु पर्छ भन्ने नै मेरो मेन उद्देश्य। मत्स्य पोखरी सामुदायिक होमस्टे खोल्नको कारण चिचिला गाउँपालिका वार्ड नम्बर 4 मत्स्य पोखरी एउटा धार्मिक पर्यटन क्षेत्र एउटा घोषणा स्थानीय सरकारले घोषणा गरेको हुँदा जति पनि पर्यटनहरू भित्रिन्छ यहाँ, उहाँहरू भित्रिरहँदा होटल खोल्नुभन्दा हामी होमस्टे खोल्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो र हामीले यहाँ हाम्रो अर्ग्यानिक खानाहरू पस्किनु र पस्केर उहाँहरूलाई सर्भिस गर्नु पर्छ भन्ने नै मेरो मेन उद्देश्य हो। र आजको जुन रासायनिक मलबाट बनाएको खानाहरू, हामी केमिकल खानाहरू खाइरहँदा त्यो कुराहरूलाई हामीले हाम्रो वार्ड नम्बर 4 भित्रबाट पनि यो कुराहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने पनि हाम्रो एउटा मान्यता पनि सँगसँगै र होमस्टेलाई चाहिँ अब यहाँबाट जति पनि आउने गेस्टहरू हाम्रो यहाँबाट जस्तै विशेष गरेर विश्वमा नभएको एउटा पानी मकैलाई मैले उदाहरण लिएँ। पानी मकै हाम्रो त्यस्तो अनाज हो जो हाम्रो पुर्खाहरूले उत्पादन गरेर अहिले यस्तो अनाजमा हामी छौँ कि विश्वमा नभएको भन्ने स्थानीय सरकारले पनि घोषणा गरिसकेको र आउने पाहुनाहरूलाई रैथाने बालीहरूको पानी मकैको परिकार खुवाउने, तोङबा लोकल रक्सी हरू सर्भिस गरेर उहाँहरूको एउटा मत्स्य पोखरी भ्रमण सँगसँगै यहाँ हाम्रो एउटा दैवी शक्तिले जुन भरिभराउ भनौँ, यो प्राकृतिक सम्पदा भनौँ, यो हाम्रो माछा चाहिँ अब एउटा देवताको प्रतीक या हामी देवदूत भनेर मान्छौँ। या यहाँ मत्स्य पोखरीको सानो छोटकरीमा मैले भन्नुपर्दा यो दैवी शक्ति देवी देवता र नाग देवताले वास गरेको ठाउँ हो र यसलाई हेर्नको लागि आउने उहाँहरूको लागि हामी एउटा होमस्टे 9 जनाको टिम बनाएका छौँ र दर्ता पनि गरिसकेका छौँ र आउँदो दिनहरूमा, आउँदो वर्षमा हामी अब एक दुईवटा रुम धेरै नभए पनि बस्न सुत्नको लागि एक दुईवटा रुम र खाने व्यवस्थापन चाहिँ हामी गर्न सक्छौँ, गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामी आज लागिरहेको छौँ। र
यहाँको सिस्नो खुवाउँदै हुनुहुन्थ्यो हैन, यहाँको लुडेको साग खुवाउँदै हुनुहुन्थ्यो हैन, यहाँको लोकल टमाटरको अचार खुवाउँदै हुनुहुन्थ्यो, भनेको सबै चिज लोकल के, यहाँको लोकल चामल खुवाउँदै हुनुहुन्थ्यो, ढिँडो खुवाउँदै हुनुहुन्थ्यो हैन।
हजुर, एकदम हजुर
पानी मकै त भइ नै हाल्यो, त्यसको विशेष परिकार बनिहाल्छ। अन्त भन्दा अलिकति पृथक रूपमा तपाईँले टपरीमा खुवाउँदै हुनुहुन्थ्यो कि पाखुरी जातको पातको टपरी हैन, रुखको पातको टपरी बुनेर पाहुनालाई स्वागत गर्ने अथवा त्यसमै खुवाउने हैन, टपरीमै खुवाउने, त्यो अलिक नयाँ नयाँ ट्रेन्ड जस्तो लाग्यो मलाई।
हजुर हजुर।
थोरै बताउनुहोस् न त्यसको बारेमा, किन सुरुवात गर्नुभएको?
यसको बारेमा विशेष गरेर मैले यो टपरीमा आज मैले खाना दिनुको कारण भनेको हाम्रो एउटा परम्परादेखि चलिआएको कुरा भएको कारणले त्यो कुरालाई हामी लोप नगरौँ, त्यो कुरालाई चाहिँ हामी अगाडि बढाउँ भन्ने नै मेन उद्देश्य हो। अरू जस्तै तपाईँ आउनुभयो भने तपाईँले अब सुनको थालीमा खाना खाएर आउनुभएको हुन्छ। अब यो जुन जति पनि अब भाँडा बर्तनहरूमा त खाएकै हुन्छ, तर टपरी चिज त्यो हो हाम्रो विशेष गरेर परापूर्वकालमा त हाम्रो त अब यो त एकदम फेमस भएको कारणले दुना र टपरीलाई हामी होमस्टेमा प्रयोग गरेर पाहुनाहरूलाई हामीले त्यसैद्वारा स्वागत गरौँ भन्ने नै यसको मेन उद्देश्य हो।
गुरुङ समुदायको आफ्नो संस्कृति हुन्छ नि, आफ्नो कला हुन्छ नि, नाच गीत हैन, परम्परा हुन्छ नि, त्यसलाई चाहिँ आउने पाहुनाहरूसँग कसरी देखाउने अथवा कस्तो कस्तो चिज हेर्न पाइन्छ होला?
हजुर,
तपाईँहरूको होमस्टेमा छिरिसकेपछि उहाँहरूलाई welcome त हुन्छ नि, welcome सँगसँगै त्यसले कस्तो आफ्नो संस्कृतिलाई उहाँलाई देखाउन चाहनुहुन्छ, त्यसको तयारी अथवा त्यसको सोच कस्तो बनिसकेको छ?
अब विशेष गरेर तपाईँले एउटा जातिको कुरा गर्नुभयो। अब आदिवासी जनजातिमा गुरुङ एउटा जनजाति र त्यस गुरुङ जातिभित्रमा हामी यहाँ गुरुङै गुरुङले बस्तीले भरिएको यो मत्स्य गाउँ, त्यसमा हामी 5 थरी गुरुङहरू छौँ। लेगे तमु, म काजीमान लेगे तमु, म लेगे, मेरो थर लेगै हो। यहाँ कोके गुरुङ छ, झिमल गुरुङ छ, कोरङ्गी, घ्याप्रिङ, यो गुरुङहरूले चाहिँ बसोबास गरेको ठाउँ हो। र यहाँ सानो कुरा मैले हजुरलाई जोड्न चाहेँ, यो जुन यहाँ मानव बस्ती बस्नको लागिमा मैले एउटा शब्द चाहिँ छाउनै पर्छ। किन छाउनु पर्छ भने मैले बोल्ने मौका पाउँदा जब यो पोखरीमा लेगै तमुहरू सबैभन्दा पहिला आएको इतिहास, त्यहाँबाट अरू थरको गुरुङहरू आएको, यो हाम्रो यहाँको सत्यता हो। र त्यो सँगसँगै यहाँ हाम्रो अब पुजारी पनि लेगे गुरुङ नै पुजारी हुनुहुन्थ्यो र अहिले हाम्रो पुजारी पनि लेगे गुरुङले नै गरिरहेको कुरा पनि मैले हजुरसँग सेयर गर्न चाहेँ। र जुन अब डान्सको अब कसरी भोलि भाषा संस्कार संस्कृतिलाई देखाउनुहुन्छ भन्ने कुरामा पहिलो कुरा भाषा म आफैले अहिले सिक्नुपर्नेछ। भाषा हामी अलिकति पश्चिम र पूर्व, पश्चिमको गुरुङहरूमा स्पष्ट सबै कुरा छ, हामीमा अहिले भाषा चाहिँ छैन हजुर। भाषा हामीले सिक्नै पर्ने भएकोले गर्दाखेरि अब हाम्रो जुन यहाँ अब हामीले देखाउने भनेको पुरानो जुन गरुवाको नाच टटवारे जुन मारुनी भएर त्यो खालकोहरू हामी कार्यक्रम गरेर त्यो खालको पुरानो लयको कुराहरू चाहिँ त्यो देखाउन सक्छौँ। बाँकी अहिले ठाडो भाकाहरू भयो, यहाँको विशेष गरेर ठाडो भाका हुन्छ, दोहोरी, ठाडा भाका दोहोरी हुन्छ हजुर। जस्तै तपाईँ हामी बस्ने अनि दोहोरी अब कसले जित्ने भन्ने कम्पिटिसन हुन्छ, त्यो खालको त्यो हामी सो गर्न सक्छौँ, कार्यक्रम त्यो बनाउन सक्छौँ। अब त्यही दुईवटा चाहिँ अहिले अब हामी भोलिको दिनमा तयार गर्न सक्छौँ हजुर।
ओके, भनेपछि तपाईँहरूले चाहिँ पानी मकै र मत्स्य पोखरीलाई आकर्षणको केन्द्रबिन्दु बनाएर होमस्टेमा पाहुनाहरूलाई स्वागत गर्ने जुन लक्ष्य राख्नु भएको छ नि, यसलाई अझ व्यवस्थित गर्दै जानुहुन्छ होला।
हजुर हजुर
भर्खरै त सुरुवात गर्नुभएको छ होला होइन?
हजुर। पैसा हामीले कमाउनु भन्दा पनि यहाँ आएको टुरिस्टहरू सेटिस्फाई भएर पठाउनुपर्छ भन्ने नै हो। र भोलिको दिनमा अब यो हामीले यसलाई अलिकति विकसित गर्नका लागि सङ्घ संस्थाहरूबाट हामीले होमस्टे विकसित गर्नको लागि हेल्पलाइन पायो भने हामी अलि चाँडै यहाँको होमस्टे चाहिँ हामी सञ्चालन गर्न सक्छौँ भन्ने नै हो। र जस्तै अब थुप्रै कुराहरूमा हामीले अब जस्तै माछा पालन सम्बन्धीहरूको कुरा मैले तपाईँलाई उठाउन चाहेँ। माछा पालन अब कत्ले माछा र असला माछा चाहिँ हामीले पाल्ने र यो पानी हामीसँग प्रशस्तै भएको कारणले गर्दा त्यो माछा चाहिँ हामीले पाहुनाहरूलाई खुवाउन सक्नु पर्यो। यहाँ असला माछा खानु चाहिँ कहाँ जाने भन्दा मच्छेमा जाने, हेर्नु पनि खानु पनि भन्ने खालको पनि त्यो एउटा हाम्रो सोच।
मत्स्य पोखरीको माछा चाहिँ हेर्न मात्रै पाइयो, त्योभन्दा तलतिर निजी रूपमा गाउँलेले पालेको माछा चाहिँ खान पाइयो।
हजुर पाइयो। र हामी पोखरीको माछा खुवाउँदैनौँ पनि। पोखरीको माछा ऊ आफ्नो स्वतन्त्र हो। यो एउटा अब स्वतन्त्र भइसकेपछि यसलाई पालन पोषण गरेर उ गर्ने कुरा हुँदैन। हामी अब बच्चा त्यही खालको अब तलतिर अब अरू खोलाबाट पनि ल्याएर हामी बच्चा राख्छौँ। अब मैले विशेष गरेर ओराङ खोलाबाट ल्याएर बच्चा हो त्यो, यहाँको हाले होइन।